आज रबि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति। वर्दी लाएर फौजदारी अपराध गर्ने पनि छुट कसैलाई छैन। वर्दी लाएर अपराध गर्ने त्यो अनुसन्धान अधिकारीमाथि कारवाही हुनुपर्छ। होइन, उहाँहरूले 90 दिनसम्म राख्ने कुरामा त तपाईँहरूले शङ्कै नगर्नु होला। 90 दिन राख्छ नै, पुरा 90 दिन नै राख्ने भयो।
पुरा 90 दिन होइन?
र हुन्डीको विषय फेरि नयाँ सिराबाट उठाएर लिएर आयो भने यो आश्चर्य नमान्नु होला। यो निर्दयी निर्लज्ज सरकारले उसलाई यो 90 दिनभन्दा बाहेकको थप समय पनि हिरासतमै राख्ने खेल खेलिरहेछ। त्यो कुरोमा तपाईँहरूले पनि आश्चर्यचकित नहुँदा हुन्छ। जुन चेकको विषय छ, त्यो चेकको विषय भनेको ऋण तिर्न लगेको भनेर ऊ आफैले स्वीकारेको छ। कान्तिपुर आफैले ऋण तिर्नु अपराध हो, ऋण तिर्नु अपराध हो। त्यो कुन चाहिँ अनुसन्धान अधिकारी हो यो मुद्दाको, त्यो अनुसन्धान अधिकारीले कान्तिपुरलाई दिनु चाहिँ अक्षम्य अपराध हो, किनभने त्यो अनुसन्धानको घेरामा रहेको चिज हो। मैले तपाईँको यही मिडिया मार्फत फेरि पनि यहाँहरूलाई भन्छु, उहाँहरूलाई पनि सोधिदिनु होला, त्यो कुन चाहिँ अनुसन्धान अधिकारीले बाहिर लगेको हो, त्यो अनुसन्धान अधिकारीलाई कारवाही हुनुपर्छ। त्यो अनुसन्धान अधिकारीले त्यो सूचना कान्तिपुरलाई दिनुको पछाडि त नुन खासी नुनको सोझो गरे होला। नेपाल सरकारको पनि नुन खाने, कान्तिपुरको नुन खाने कुन चाहिँ त्यो अनुसन्धान अधिकारी हो, त्यसलाई कारवाही हुनुपर्छ। म तपाईँहरू मार्फत चाहिँ त्यो कुरो माग गर्छु, कारवाही हुनुपर्छ उसलाई। होइन भने अनुसन्धानको घेरामा रहेको त्यो चेक कान्तिपुरलाई छाप्न दिने अधिकार उसलाई कसले दिएको हो, निर्देशन दिने को हो, ती सबैलाई कारवाही हुनुपर्छ यो विषयमा। अनुसन्धानको विषय हो नि त यो त। तपाईँको यो गोप्य राख्नुपर्ने विषय हो, गोप्य राख्नुपर्ने विषय। जसले पैसा बुझाए ती गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले मान्छे बेच्न लिएर गयो, डोराएर लिएर गयो, त्यसले उन्मुक्ति पाउने र त्यो विषयमा तिमीले किन उन्मुक्ति दिएको भनेर नसोध्ने मेरो अदालतप्रति मैले शङ्का गर्ने कि नगर्ने तपाईँलाई सोध्छु। ल भन्नु, शङ्का गर्ने कि नगर्ने? मैले शङ्का गर्नुपर्छ कि पर्दैन मैले? अब त्यस्तो जो रबि लामिछानेले हिजो राज्य आफूले पत्रकारको रूपमा काम गर्दै गर्दा राज्यभन्दा माथि उठेर काम गरेको विषयलाई विश्वास गरेर जो मान्छे अमिट छाप परेको छ उहाँप्रति ती मान्छेहरू आउलान् भोलि चाहिँ उहाँको कारणले गर्दाखेरि ती मान्छेहरूको कारणले असुरक्षा होला भनेर उसले आफ्नो सुरक्षा सतर्कता अपनाएको होला। त्यो विषयमा चाहिँ धेरै शङ्का नगरौँ भनेर यहाँहरूको बिचमा अनुरोध गर्छु।
अब रबि लामिछानेलाई यो सरकारी वकिल कार्यालय काठमाडौँमा कति दिन चाहिँ राखिन्छ? के
अब नयाँ फन्डा के झिकेर फेरि अर्को गर्ने कुरा आफ्नो ठाउँमा छ। यो मुद्दाको हकमा चाहिँ उसले कास्की जिल्ला अदालतमा अब अभियोग दर्ता गर्नै पर्छ, अभियोग दर्ता गर्न लानै पर्छ उसले। र त्यो मुद्दामा प्रमाण फेला पर्दैन, अदालतमा पेश गरियो भने रबि लामिछाने तुरुन्तै छुट्छन् भनेर सरकारले फेरि के गर्यो भन्दा तपाईँको सङ्गठित अपराध लिएर गयो र सङ्गठित अपराधमा उसले 60 दिन राख्न पाउने व्यवस्था थियो कानुनमा र त्यो व्यवस्थालाई टेक्दा पनि सरकार अझै अगाएन। रबि लामिछानेलाई हिरासतमा राख्न उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो। र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। सरकार तिमीले राजनीतिक प्रतिशोध साध्यौ, त्यो राजनीतिक प्रतिशोधको छायामा अदालत पनि परेको जस्तो आभास हामीलाई भयो। राजनीतिक प्रतिशोध नसाध र फेयर ट्रायल गर भनेर हामी त्यो आह्वान गर्न सरकारलाई सुनाउन आएका हौँ। सहकारीमा उसले आफैले रबि लामिछाने उपस्थित भएर ऋण लिनका लागि फर्म भरेको, सदस्यताका लागि फर्म भरेको, त्यो फर्म चाहिँ प्रहरीले भेट्न सकेका छैन। त्यही कारणले पनि अनुसन्धान चाहिँ ढिला भएको हुनसक्छ। त्यस कारणले कम्तीमा उहाँले बुझाइदिनु हो भने त अदालतले।
रबि लामिछानेलाई सरकारी वकिल कार्यालय बयान भएको अवस्थामा तपाईँ पनि रबि लामिछानेको पक्षबाट जुन वकालत गरिरहनु भएको छ, के छ सर अहिलेको यो पछिल्लो घटनाक्रम, पछिल्लो अपडेटको बारेमा, पछिल्लो विषयमा केही जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, उसले बयान गराउने कुरा त्यो नियमित प्रक्रिया अन्तर्गत लिएर आएको हो। उसले बयान अब के विषयमा लिन्छ, अब सरकारी वकिलमा गएको विषय हो, उसैले गराउला नि त्यो विषय त।
तथापि तपाईँहरू चाहिँ अब यहाँ रबि लामिछानेलाई रिहाई गर्नुपर्छ भन्ने एउटा जुन किसिमको यहाँ र्याली पनि भइरहेको छ, त्यसलाई समर्थन जनाउनु पनि आइरहनु भएको छ, के बारेमा भनिदिनुहोस् न।
होइन, यस्तो म आम पत्रकार साथीहरूलाई यो म एउटा अपिल गर्न चाहन्छु।
नपेलो है साथीहरू।
हामी रबि लामिछानेको रिहाई गर्नुपर्छ भनेर यो मास यहाँ आएको होइन। सरकार तिमीले राजनीतिक प्रतिशोध साध्यौ, त्यो राजनीतिक प्रतिशोधको छायामा अदालत पनि परेको जस्तो आभास हामीलाई भयो। राजनीतिक प्रतिशोध नसाध र फेयर ट्रायल गर भनेर हामी त्यो आह्वान गर्न सरकारलाई सुनाउन आएका हौँ। रबि लामिछानेलाई रिहाई गर भनेर आएको होइनौँ। यो आम मासमा चाहिँ तपाईँहरूले यो खालको समाचार सम्प्रेषण नगरिदिनु हुन यहाँहरूलाई म अनुरोध गर्छु।
वकिल साहब, जस्तो यतिका लामो समय भइसक्यो, 42 दिन भइसक्यो होइन रविजी हिरासतमा रहेको। धेरै राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध कार्यकर्ता तपाईँहरू जस्ता वकिलहरू त यो कल्पना गरेको विषय पनि रहन्छ, 42 दिनसम्म रविजी हिरासतमा बस्नु पर्ला कि भनेर। खासमा आम जनतालाई बुझ्ने गरेर भनिदिनु, राज्यले अहिले के भनेर रविजीलाई हिरासतमा राखेको छ?
होइन, अहिले यस्तो छ, उसले जम्मा तिनवटा विषय उठाएको छ राज्यको तर्फबाट। एउटा तपाईँको सहकारीको विषय उठाएको छ। सहकारीको विषयमा मैले धेरै मिडियाका साथीहरूलाई जानकारी गराइसकेँ कि यो एकातिर छानबिन प्रतिवेदनले सहकारीमा रबि लामिछानेको कुनै पनि संलग्नता देखिएन सहकारी ठगीमा भनेर प्रतिवेदन दिएको अवस्था छ। अर्कोतिर त्यही विषयमा उसले मुद्दा उठान गरेको छ र त्यो मुद्दामा प्रमाण फेला पर्दैन, अदालतमा पेश गरियो भने रबि लामिछाने तुरुन्तै छुट्छन् भनेर सरकारले फेरि के गर्यो भन्दा तपाईँको सङ्गठित अपराध लिएर गयो र सङ्गठित अपराधमा उसले 60 दिन राख्न पाउने व्यवस्था थियो कानुनमा र त्यो व्यवस्थालाई टेक्दा पनि सरकार अझै अगाएन रबि लामिछानेलाई हिरासतमा राख्न, उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो। र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मै 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ यी मुद्दाहरूको हकमा चाहिँ।
जसो उहाँको ठाउँ ठाउँमा पनि जाहेरी परिरहेछ, थप नयाँ जाहेरीहरू पनि परिरहेछ, चितवनमा पनि परिरहेछ, के गरिरहेछ सहकारीकै प्रकरणमा। अब यो विषय भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र आम हामी सञ्चार माध्यमहरूले के बुझ्नु पर्यो भने 90 दिन छन् उहाँ हिरासतमा रहनु नि भयो भन्ने कुरा बुझ्दा भयो हुन्छ।
होइन, उहाँहरूले 90 दिनसम्म राख्ने कुरामा त तपाईँहरूले शङ्कै नगर्नु होला, 90 दिन राख्छ नै, पुरा 90 दिन नै राख्ने भयो।
पुरा 90 दिन होइन।
र अहिले थप शङ्का केमा बढेको छ भने यो जुन तिनवटा मुद्दा छ यो मुद्दाको हकमा त 90 दिनभन्दा बढी 90 दिन गणना गर्दाखेरि पूर्व डिआइजी जसलाई समातिएको छ त्यो डिआइजीलाई पक्राउ गरेको मितिबाट कायम हुन्छ। त्यसो गर्दाखेरि अब थप भएको पछिल्लोपट्टि थप भएको 15 दिनभन्दा बाहेकको 4-5 दिनभन्दा बढी उसले राख्न सक्दैन। त्यो 4-5 दिन चाहिँ सरकारी वकिलले पनि टाइम लिने भए हुनाले उसले त्यतिसम्म राख्न सक्छ। अहिले जस्तो पछिल्लोचोटि उसले अर्को नयाँ नयाँ फन्डाहरू चाहिँ खोजिरहेको अवस्था छ होइन, तपाईँहरूले पनि सुन्नुभएको होला सम्पत्ति शुद्धिकरणको विषय लगायत उसले अहिले हुन्डीको विषय ल्याउँदैछ र हुन्डीको विषय फेरि नयाँ सिराबाट उठाएर लिएर आयो भने यो आश्चर्य नमान्नु होला, यो निर्दयी निर्लज्ज सरकारले उसलाई यो 90 दिनभन्दा बाहेकको थप समय पनि हिरासतमै राख्ने खेल खेलिरहेछ।
सम्पत्ति शुद्धिकरणदेखि हुन्डी सुन्डी सबै आए।
त्यो कुरोमा तपाईँहरूले पनि आश्चर्यचकित नहुँदा हुन्छ।
यसरी त्यसो भए तपाईँहरू के टुङ्गोमा पुग्नु भने यो राजनीतिक प्रतिशोध भइरहेछ भन्नु लाग्नुभयो कि केही नयाँ प्रमाणहरू राज्यले पायो भने त अनुसन्धान त गर्नु पायो नि होइन।
होइन, यस्तो नयाँ प्रमाण पायो भने पनि अनुसन्धान गर्नलाई उसलाई पर्याप्त मात्रामा अनुसन्धान गर्ने समय भनेको कानुनले दिएको 90 दिन हो, त्योभन्दा बढी उसले राख्न सक्दैन। नयाँ मुद्दा उठान गरेर राख्न खोज्दैछ भन्ने कुरामा हामीलाई आशंका हो। अब जहाँसम्म तपाईँले प्रमाणको कुरा भन्नुभयो, नयाँ प्रमाणको कुरा, म फेरि पनि यी साथी सबै तपाईँहरूको मिडियाका कर्मी साथीहरूबाट म एउटा अनुरोध गर्छु, अपिल गर्छु कि तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसले कि उहाँले अफवाह फैलाएको थिएँ मैले, मलाई कारवाही हुनु पर्यो भनेर भनिदिनु पर्यो सार्वजनिक निकायमा आएर, होइन भने उहाँले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण चाहिँ कहाँ छ? पुलिसले भेटेको छैन, हैरान छ पुलिस पनि होइन। अब अनुसन्धान अधिकारीले नभेटेको प्रमाण उहाँले लुकाएर राख्नु भएको छ। सदनमा बोलेको कुरा हो यो, उहाँको त्यो रेकर्डेड छ सदनमा पनि। त्यो प्रमाण चाहिँ तपाईँहरूले मागिदिनुहोस् न, किन लुकाएर राख्नु भएको छ त्यो प्रमाण? त्यो प्रमाण दियो भने त मुद्दा चलाउन पर्याप्त प्रमाण उहाँसँग
अब पनि गगनले प्रमाण देखाउनु पर्ने छ र वकिल साहब?
होइन। यो सुन्नु न, उहाँले
बिना प्रमाण कोही 42 दिनसम्म कोही मान्छे हिरासतमा बस्छ वकिल साहब?
म तपाईँलाई एउटा होइन, बस्छ बस्छ बस्छ, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
प्रहरीले केही पनि बिना दसी केही नपाइकन बस्छ?
कुनै दिन तपाईँलाई पनि पर्नुभयो भने त्यतिखेर थाहा पाउनु होला। बिना प्रमाण पनि उसले कानुनले दिएको अधिकार प्रयोग गरेर अनुसन्धानका लागि भनेर उसले राख्न सक्छ। मैले तपाईँसँग माग्न खोजेको, तपाईँहरूको मिडिया मार्फत गगनसँग माग्न खोजेको प्रमाण चाहिँ के हो भने उहाँले सदनमा आफैले फर्म भरेर ऋण ल्याएको प्रमाण देखाइदिउँ। तपाईँले सुन्नु भएको छैन भने मैले सुन्ने गरेर भने सुन्नु होला, प्लिज त्यो प्रमाण चाहिँ मागिदिनुहोस् न। किनभने अहिले प्रहरीले ऋण लिँदै गर्दा फर्म भरेको, केवाइसी भरेको त्यो चाहिँ प्रमाण भेटेन क्या। सहकारीबाट गोर्खा मिडिया प्रणालीमा सहकारीमा उसले आफैले रबि लामिछाने उपस्थित भएर ऋण लिनका लागि फर्म भरेको, सदस्यताका लागि फर्म भरेको त्यो फर्म चाहिँ प्रहरीले भेट्न सकेका छैन। त्यही कारणले पनि अनुसन्धान चाहिँ ढिला भएको हुनसक्छ। त्यस कारणले कम्तीमा उहाँले बुझाइदिनु हो भने त अदालतले थुनिदिन्छ, कुरै सकियो नि।
हामीले यही प्रश्न गऱ्यौँ वकिल साहब गगनजीलाई, तपाईँले लेखेको प्रमाण के हो दिनुहोस् भनेर भन्दा हामी संसदीय छानबिन समितिमा नेपाली काङ्ग्रेस तर्फबाट दियौँ, सरकारलाई सम्बन्धित ठाउँहरूमा दिइरहेछौँ, त्यहीको आधारमा रविजी 42 दिन आजको दिनसम्म रवि बस्दै हुनुहुन्छ, अब भावी दिनमा पनि बस्नुहुन्छ, त्यो मैले अन्त लगेर कहाँ दिनुपर्ने भनेर उहाँले भन्नुहुन्छ।
होइन, तपाईँ मिडियाकर्मी साथीहरूले सूचनाको हकमा प्रयोग गरेर माग्न सक्नुहुन्न उहाँहरूसँग कि तपाईँ निरीह हो यो विषयमा?
माग्नुहोस् न तपाईँहरूले पनि त छापिदिँदा भयो नि यो कुरो, तपाईँहरूले पनि त देखाइदिँदा भयो नि त त्यो कुरो प्रमाणको रूपमा। उहाँले जे मैले संसदीय समितिमा त्यहाँ दिएँ भनेर भन्नुभयो, संसदीय छानबिन समितिलाई दिया भए त संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा हाल्थ्यो होला। हामीले पनि त्यो प्रतिवेदन पढेका छौँ, हेरेका छौँ। त्यो प्रतिवेदनमा उहाँले दिएको प्रमाण त काहीँ पनि देखिँदैन। उहाँले त के भन्नुभएको छ, मैले सुनेको चाहिँ के भन्नुभएको छ भने हाम्रा प्रतिनिधि पनि हुनुहुन्थ्यो, हाम्रा प्रतिनिधिले पनि त्यो चाहिँ प्रमाणहरू पेस गर्नु भएको छ भनेर भने चाहिँ हामीले सुनेका छौँ। तर उहाँले जुन फमै भरेर ऋण लिएको, तपाईँले यही शब्द प्रयोग भएको छ, हेर्नु होला साथीहरू, नभुलिदिनु होला कि उहाँले आफैले गोर्खा मिडिया प्रणालीको नाममा ऋण ल्याउनको लागि रबि लामिछानेले व्यक्तिगत रूपमा कर्जा माग गरेको निवेदन, उहाँले आफैले भरेको निवेदन देखाइदिउँ भन्नुभएको छ। त्यो निवेदन चाहिँ मागिदिनुहोस् न, मेरो अनुरोध क्या तपाईँहरूलाई। त्यो निवेदन कहाँ छ क्या? त्यो निवेदन नै सबैभन्दा पहिलो पर्याप्त प्रमाण हो।
त्यसो भए
कानुनको विद्यार्थीको हैसियतले म भनिरहेको छु उहाँलाई, मेरो पनि आदरणीय नेता हो, उहाँले कम्तीमा के झुट बोल्नु भएन। झुट बोलेको हो भने मिडियाका साथीहरूसँग माफी माग्नु पर्यो होइन। त्यहाँमाथि फेरि उहाँले झुट बोलेको त तपाईँहरू सामु मात्रै होइन, उहाँले सदनमा झुट बोले हो होइन। सदनमा झुट बोलेको कुरा अफवाह फैलाएको हो भने कारवाही गर्ने हिम्मत यो प्रहरी प्रशासनसँग छ कि छैन? हाम्रो मुलुकी फौजदारी संहितामा कसैले कुनै विषयमा अफवाह फैलाउँछ भने त्यो फौजदारी अपराध हुन्छ भन्ने कानुनी व्यवस्था छ। कि त्यो कानुन जान्दिनँ भनेर कानुन बनाउने मान्छेले भनिदिनु पर्यो कानुन जान्दिनँ भनेर। कानुन बनाउने उहाँहरू सिंहदरबारमा बसेर मानिदिनुपर्छ, 25 पैसाको ट्याब्लेट पनि किनेर खान नसक्ने जुम्लाले अनि त्यही सदनमा उफ्रिएर देखाइदिउँ भनेको प्रमाण चाहिँ किन नदिएको भने क्या? मागिदिनुहोस् न कृपया, त्यो प्रमाण मागिदिनुहोस् त,
हुन्छ, हामी गगन थापालाई प्रश्न गरौँला,
अनि सर जुन चाहिँ वकिल
सोधिदिनु न, उहाँले
सोध्नुहोला।
साहब जुन चाहिँ
जस्तो
देखाइदिन्छु भनेको
अस्तिको दिन
केही
सदनमा
बाहिरिएको चेकले चाहिँ
नयाँ समाचारहरू पनि आइरहेछन्, चेकका विषयहरू पनि आइरहेछन्। भलै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामीमाथि यो फेरि न्यायालयलाई प्रभावित पार्न मिडिया लगाइयो भनेर पनि भनिरहेछ। जिल्ला प्रशासन कार्यालय कास्कीले पनि बोल्यो हामी त्यस्तो भनिरहेछैनौँ भनेर भन्यो। यस्ता विषयहरू किन आइरहन्छन् वकिल साहब, किन आइरहेछन् भन्नु
होइन। यसो छ, त्यो विषय चाहिँ किन आइरहेछन् भने कान्तिपुरमा छापिएको विषय यदि तपाईँले भनेको हो भने कान्तिपुरले त सिरिज वाइज रूपमा उसको विषयमा छापिरहेछ रबि लामिछानेको विषयमा। जुन चेकको विषय छ त्यो चेकको विषय भनेको ऋण तिर्न लगेको भनेर ऊ आफैले स्वीकारेको छ। कान्तिपुर आफैले ऋण तिर्नु अपराध हो, ऋण तिर्नु अपराध हो। यदि ऋण तिर्नै लगाए हो भने, अनि अर्को कुरो तपाईँको ऋणै तिर्नलाई दिएको भन्ने कुरा चाहिँ त्यो चेकबाट कहाँ पुष्टि हुन्छ?
खाँदै नखाएको ऋण किन तिर्नुपर्छ?
मैले अस्ति एकजना सेरोफेरो जस्तो लाग्छ मलाई, सेरोफेरो नै हो, सेरोफेरोको मित्र पत्रकार साथीसँग पनि यो कुरा राखेको थिएँ कि ऋण तिर्नलाई हो भन्ने कुरो चाहिँ कहाँबाट देखिन्छ भन्दा त्यो जुन चेक गोर्खा मिडिया प्रणालीको नाममा जारी भएको छ, हेर्नु होला कान्तिपुरमा छापिएको चेक एसिपेई चेक छ। एसिपेई चेक त भाउचर भरेर बैंकको खातामा जम्मा गर्नुपर्छ नि। त्यो भाउचर चाहिँ किन छाप्यो भने क्या? त्यो भाउचरले त के प्रयोजनको लागि लग्या हो भन्ने कुरो प्रश्न देखाउँछ नि त।
त्यसो भए त फर्जी हुनसक्छ चेक।
भाउचरमा त होइन, म फर्जी भन्दिनँ त्यो विषयमा। मेरो त्यसमा आपत्ति चाहिँ के हो भने त्यो अनुसन्धानको क्रममा प्रहरीले मागेको हुनसक्छ, त्यो ब्याङ्कबाट त्यो चेकहरू जुन ब्रान्चमा ती चेकहरू पेस भएको थिए ती चेकहरू ब्याङ्कबाट अनुसन्धानको लागि आएको चेक त्यो कुन चाहिँ अनुसन्धान अधिकारी हो यो मुद्दाको, त्यो अनुसन्धान अधिकारीले कान्तिपुरलाई दिनु चाहिँ अक्षम्य अपराध हो, किनभने त्यो अनुसन्धानको घेरामा रहेको चिज हो। मैले तपाईँको यही मिडिया मार्फत फेरि पनि यहाँहरूलाई भन्छु, उहाँहरूलाई पनि सोधिदिनु होला, त्यो कुन चाहिँ अनुसन्धान अधिकारीले बाहिर लगेको हो त्यो अनुसन्धान अधिकारीलाई कारवाही हुनुपर्छ। हाम्रो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कुनै पनि कारोबारको विषयमा यदि बेसरोकारवाला मान्छेहरूलाई त्यो कारोबारको विषय सार्वजनिक गरियो भने त्यो फौजदारी अपराध हुन्छ, ब्याङ्किङ कसुर हुन्छ भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको विपरीत त्यो अनुसन्धान अधिकारीले त्यो सूचना कान्तिपुरलाई दिनुको पछाडि त नुन खाएपछि नुनको सोझो गरे होला। नेपाल सरकारको पनि नुन खाने, कान्तिपुरको नुन खाने कुन चाहिँ त्यो अनुसन्धान अधिकारी हो त्यसलाई कारवाही हुनुपर्छ। म तपाईँहरू मार्फत चाहिँ त्यो कुरो माग गर्छु, कारवाही हुनुपर्छ उसलाई। होइन भने अनुसन्धानको घेरामा रहेको त्यो चेक कान्तिपुरलाई छाप्न दिने अधिकार उसलाई कसले दिएको हो, निर्देशन दिने को हो, ती सबैलाई कारवाही हुनुपर्छ यो विषयमा। अनुसन्धानको विषय हो नि त यो त, तपाईँको यो गोप्य राख्नुपर्ने विषय हो, गोप्य राख्नुपर्ने विषय बाहिर लिएर आएको विषय यो मैले अघि नै भने हाम्रो कानुनी व्यवस्थाले त्यसलाई चाहिँ अपराध मान्छ, फौजदारी अपराध मान्छ। त्यो फौजदारी अपराध गर्ने, वर्दी लाएर फौजदारी अपराध गर्ने पनि छुट कसैलाई छैन। वर्दी लाएर अपराध गर्ने त्यो अनुसन्धान अधिकारीमाथि कारवाही हुनुपर्छ।
समाचारहरू किन आइरहन्छन्? यस्ता समाचारले न्यायमा साँच्चीकै प्रभावित पार्छ? तपाईँको अनुभव के छ भन्नु?
होइन, यस्तो समाचारहरूले न्यायमा प्रभाव पार्छ, हुलदुङ्गा जुलुसले न्यायमा प्रभाव पार्छ भन्ने कुरोमा त म विश्वस्त छैन। तर कता कता मैले धेरै पटक साथीहरूको बिचमा भनिसकेँ, हाम्रो यही अदालत हो जसलाई दरबारले नियुक्ति गरेका न्यायाधीशहरूले शाही आयोगको खारेज गर्ने हिम्मत राख्यो। यही अदालत हो। रातभर गर्दा मान्य न्यायाधीशज्यूहरू हाम्रो अदालतमा अहिले पनि विराजमान हुनुहुन्छ। उहाँहरूले 50,000 धरौटी लिएर बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिने पनि यही अदालत हो। आज रबि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति। किन होइन, शङ्का उत्पन्न भयो भन्दा पनि न्यायालयले किन डिस्क्रिमिनेसन गर्यो, किन विभेद गर्यो, कानुन लागू गर्ने विषय नागरिकहरूका बिचमा किन विभेद गर्यो भन्ने विषय चाहिँ शङ्काको घेरामा पर्यो।
न्यायालयप्रति शङ्का उत्पन्न भयो?
अब अर्को कुरा तपाईँलाई जोडिहालौँ। जस्तो एउटा गरिबको छोरा कमाउने आशले पैसा बुझायो, म पुर्याइदिन्छु आऊ भनेर डोर्याएर लिएर गयो। कोशी प्रदेशको कानुन मन्त्रीले मानव बेच्न लिएर आएछौ भनेर कसले भन्यो, जापानको इमिग्रेसनले भन्यो र त्यहाँबाट फर्काइदियो। आज हेर्नुहोस्, जसले पैसा बुझाए ती गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले मान्छे बेच्न लिएर गयो, डोराएर लिएर गयो, त्यसले उन्मुक्ति पाउने र त्यो विषयमा तिमीले किन उन्मुक्ति दिएको भनेर नसोध्ने मेरो अदालतप्रति मैले शङ्का गर्ने कि नगर्ने तपाईँलाई सोध्छु। ल भन्नु, शङ्का गर्ने कि नगर्ने? मैले शङ्का गर्नुपर्छ कि पर्दैन? मैले अदालतले कम्तीमा अभियोग लिएर जाँदा मैले म्याद थप गरेको लीला बल्लभ चाहिँ कहाँ हरायो, के आधारमा तिमीले छुट देऊ भनेर सोध्नु पर्दैन मेरो अदालतले? अदालत म अहिले यसले मैले अदालतप्रति शङ्का गरेको होइन। मलाई चिन्ता के हो भने यहाँ आम मान्छेप्रति अदालतप्रतिको धारणा नेगेटिभ हुँदै गयो कि, अदालतप्रति गलत धारणा विकास हुँदै गयो कि, यस्तो भयो भने हाम्रो जुडिसियरी नै बिग्रिएर गयो, अदालतलाई नै त्यो खालको शङ्का पैदा भयो, समाजमा अदालतप्रति नै जनताको अविश्वास रह्यो भने समाज अराजक हुन्छ। त्यो अराजकता यदि समाजमा फैलियो भने त्यो अराजकताको जिम्मेवारी हाम्रो अदालतले लिनुपर्छ। त्यो कुरामा दुःख लागेर मात्रै म तपाईँहरूसँग यो कुरा गरिरहेको छु।
केही
जस्तै अब राति राति ल्याइन्छ होइन, बिहानै अब सरकारी वकिल कार्यालयमा छिराइन्छ, यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, राति ल्याउने त्यो सरकारी वकिलको कार्यालयमा छिराउने कुरा त उसको अब आफ्नो कारणले पनि होला, सुरक्षाको कारणले पनि होला। हामीले यसलाई त्यति धेरै शङ्कामा पनि नगरौँ, किनभने अब भोलि हिजो राति ल्याउँदै गर्दा पनि मैले यसो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले छायाङ्कन गरेर हालेको भिडियो हिजो राति हेरेको थियो। त्यहाँ बुढी बुढी आमाहरू पनि गएर एयरपोर्टतिर रुँदै हुनुहुन्थ्यो। अब त्यस्तो जो रबि लामिछानेले हिजो राज्य आफूले पत्रकारको रूपमा काम गर्दै गर्दा राज्यभन्दा माथि उठेर काम गरेको विषयलाई विश्वास गरेर जो मान्छे अमिट छाप परेको छ उहाँप्रति ती मान्छेहरू आउलान्, भोलि चाहिँ उहाँको कारणले गर्दाखेरि ती मान्छेहरूको कारणले असुरक्षा होला भनेर उसले आफ्नो सुरक्षा सतर्कता अपनाएको होला। त्यो विषयमा चाहिँ धेरै शङ्का नगरौँ भनेर यहाँहरूको बिचमा अनुरोध गर्छु।
अब रबि लामिछानेलाई यो सरकारी वकिल कार्यालय काठमाडौँमा कति दिन चाहिँ राखिन्छ, के अनुमान छ?
अब यस्तो छ, तपाईँको बयान कहिले सकिन्छ? अब हामीले पाएको जानकारी अनुसार मङ्गलबार उहाँलाई उता फर्काउँदैछ भन्ने कुरो जानकारी पाएको हो। किनभने उसँग अब पछिल्लोचोटि थपिएको 15 दिन म्यादभन्दा बाहेकको 4-5 दिनभन्दा उसँग समय छैन। त्यो समयभित्र उसले कास्की जिल्ला अदालतमा अभियोग बुझाउनै पर्छ। अब नयाँ फन्डा के झिकेर फेरि अर्को गर्ने कुरा आफ्नो ठाउँमा छ। यो मुद्दाको हकमा चाहिँ उसले कास्की जिल्ला अदालतमा अब अभियोग दर्ता गर्नै पर्छ, अभियोग दर्ता गर्न लानै पर्छ उसले।
हिजो गगन कुमार थापाले चाहिँ टाउकोहरू यस्तो भनेर रबि लामिछानेमाथि पनि टाउकोहरू बोलिरहनु भएको थियो सभामा।
तपाईँको रासोपाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो, आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले?
हजुर,
त्यो फर्म सहकारीको फर्म हो या कान्तिपुरले छापेको हो भनेर कि उहाँले पढ्न जान्नु भएको छैन भने उहाँको टाउको बिग्रिएको हो कि होइन तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। होइन भने अर्काको टाउको बिग्रिएको भनेर भन्ने मान्छेले आफ्नो टाउको चाहिँ जचाउनु किन नगयो भने क्या?
गगनलाई टाउको चचाउन सुझाव दिनुहुन्छ?
भनेपछि यो काङ्ग्रेसै टाउको बिग्रेको मान्नुहुन्छ तपाईँ?
होइन, उहाँले हिजो जो कुरा गर्नुभयो नि, उहाँलाई कसैलाई पनि त्यसरी ह्युमिलेट गरेर बोल्ने अधिकार उहाँलाई छैन। उहाँ त सांसद हो नि त, जनताको विश्वास जितेर आएको मान्छे, त्यो पनि रासोपाले सहयोग नगर्दै भए त विश्वास जित्ने नै हुन्थ्यो होला होइन? रासोपाले त्यसको दण्ड आज भोगिरहेछ, रासोपाले भोगिरहेछ नि त त्यो दण्ड त। त्यसले गर्दा अब भोलिका दिनमा जनताले के गर्लान् आफ्नो ठाउँमा छ। तर उहाँले जुन खालको शब्द प्रयोग गर्नुभयो त्यो घिनलाग्दो शब्द हो। त्यो घिनलाग्दो शब्द प्रयोग गर्नुभन्दा अगाडि उहाँ आफै गएर जचायो भए त हुन्थ्यो नि त।